हेलो एभ्रिवान, आजको यस क्लासमा चाहिँ हामीले क्लास 10 को यो मैले जुन भिडियो अपलोड गरेको छु तिनीहरूको मिश्रित एक्सर्साइज रहेछ हैन, मिश्रित अभ्यास रहेछ। त्यही अभ्यासको सोलुसन चाहिँ मैले प्रेजेन्ट गर्नेछु। यतामा चाहिँ हजुरहरूलाई सब पुरै फुल्ली कन्सेप्ट छ हैन, अगाडिको कन्सेप्ट बुझाले चाहिँ यता मजाले गर्न सक्छ। यतामा चाहिँ धेरै डिपली कन्सेप्ट पनि छ नि त थोरै हो, त्यसलाई चाहिँ आज हेर्नेछौँ। यस्तो क्वेसन चाहिँ हजुरहरूको सिडिसीले थोरै मोडल क्वेसनमा पनि राखिदिएको छ यस्तो चाहिँ। ल यसमा हेर्न सक्नुहुन्छ तपाईहरुले। सोलुसन मैले यसलाई सोलुसन मात्रै प्रेजेन्ट गर्नेछु है त। अब भन्दाखेरि यो धेरै नै छ क्वेसन, त्यही भएर चाहिँ टाइम बढी नै लाग्छ। सोलुसन अफै रहन्छ त हौ क्यालकुलेटर। यता चाहिँ थाहा पाउनु पर्ने थियो हाम्रो सिक्वेन्स एन्ड सिरिजको के छ, दुईवटा समानान्तर कस्तो अवस्थामा हुन्छ र के तामा गुणोत्तरमा कस्तो अवस्थामा हुन्छ भन्ने मैले योभन्दा अगाडिको भिडियोमा एक्सप्लेन गरिसकेको छु। हजुरहरूले त्यो भिडियो हेरेर यसलाई ट्राई गर्न सक्नुहुन्छ है त। कोही त अगाडिको एक्सर्साइजको पनि छ छन्लाई चाहिँ थोरै कन्सेप्चुअल क्वेसन चाहिँ बढी राखेको छ। नोप। फर्मुला चाहिँ हजुरलाई थाहा हुनैपर्छ, किनकि त्यो थाहा पाउने भने मात्रै यो थाहा पाइनेछ। यो चाहिँ थोरै भनिदिन्छु है म। यो कुन श्रेणीमा छ? एउटाको विशालको समानान्तर अनुक्रम श्रेणीमा छ हैन, अनि हाम्रो सीताको छ नि त, यो चाहिँ गुणोत्तर श्रेणीमा छ के। त्यही भएर चाहिँ यो हुन्छ। जस्तै पहिलो के त, पहिलो पद कति हुन्छ? ए हुन्छ हो, ए प्लस एन माइनस वान हो नि त। अब एन, अब पहिलो पद भनेकै एनको ठाउँमा वान हुने हो, एन माइनस वान भनेपछि कति? जिरो, जिरो भनेपछि कति हुन्छ? ए प्लस जिरो गरेपछि ए। अब फेरि सेकेन्ड टर्म कति हुन्छ भन्दाखेरि ए प्लस एनको ठाउँमा कति? टू माइनस वान भनेपछि वान, वान इन्टु डी भनेको कति? डी। त्यसैले ए प्लस डी भयो, एन्ड सो अन हुँदै जान्छ हैन। अनि त्यसपछि सीताकोमा हेर्दाखेरि चाहिँ सीताको फेरि के हो? गुणोत्तर श्रेणी हो कि नै। अब त्यो गुणोत्तर श्रेणीमा के हुन्छ? फर्स्ट टर्म ए, अनि यो पछि यस्तै बढ्दै बढ्दै एउटा के त कमन रेसियोले बढ्ने त हो नि। त्यसैले पहिले ए, फेरि एआर, एआरमा फेरि आरले मल्टिप्लाई गरेपछि आर स्क्वायर, फेरि आर स्क्वायरमा आरले मल्टिप्लाई गरेपछि एआर क्युब, सो अन हुन्छ क्या। ओके, ल यस्तो चाहिँ अब यो ब्याचमा चाहिँ क्वेसन नसोधेला भन्न सकिँदैन, किनकि अब यस्ता कन्सेप्चुअल क्वेसन त बढी सोध्नु पर्यो नि त हैन, बढी मार्क्सको लागि क्या। कोही चाहिँ कन्फ्युज, म नै कन्फ्युज छु कुनै कि कोही क्वेसन चाहिँ अलि त्यस्तो नै छ। ल त्यस्तो क्वेसनलाई चाहिँ मैले रेड पेन लगाएर युज गरेको छु। खको यो वाला क्वेसनमा चाहिँ त्यस्तै मिस्टेक भए जस्तो लाग्छ मलाई चाहिँ। 20th बर्थडेमा भनेको छ, त्यो चाहिँ आउँदैन, 200मा आउँछ कि यो क्वेसन चाहिँ। ग नम्बरको सुनिल लेख लाख जम्मा गर्नको लागि यदि ग नम्बरमा चाहिँ हाम्रो 10,000 भयो भने चाहिँ हुन्छ, अब 1 लाख छ हैन, त्यसले यो चाहिँ छैन। ल मैले त्यही पनि सोलुसन गरेको छु।
तसर्थ उसले कति 1 लाख जम्मा गर्न 200औँ बर्थडे अथवा जन्मदिन कुर्नु पर्ला भनेर लेखेँ मैले कन्क्लुजन चाहिँ।